जापानमा फेरि एकदमै दुःखद घटना घटेको छ, जहाँ चाहिँ अप्रिल इन्टेकमा आउनुभएको एकजना बहिनी 4-5 महिना मात्र भएको थियो जापान आएको, उनीले आत्महत्या गरे भन्ने खबर सुन्दा हामी चकित भएका छौँ। हुन त यस्ता घटनाहरू जापानमा नघटेका होइनन्, किनकि एक महिना पनि नबित्दै एउटा एक महिनाको अन्तरालमा जापानमा यस्ता घटनाहरू 4-5वटा घटनाहरू घटिसकेका छन् है त। र हामीले थाहा पाएअनुसार चाहिँ नेपाल घर चाहिँ दैलेख दुल्लु सातला गाउँ घर भएको राधिका राउत भन्ने एकजना बहिनीले चाहिँ जहाँ चाहिँ उनी चाहिँ जापानको साइतामाको हिगासी उराबामा चाहिँ जापानिज ल्याङ्ग्वेज अध्ययन गर्दै थिइन् है त। उनी चाहिँ अप्रिल इन्टेकमा आएको रहेछ, जम्मा 4-5 महिना मात्र भएको थियो जापान आएको होइन। तर उनीले के कारणले गर्दा आत्महत्या गरिन् त्यो हामीलाई थाहा छैन है त। हामीले बामाकोहरूको सपनाहरू पुरा गर्नको लागि आफ्ना दाजुभाइको, आफ्ना दिदीहरूको एउटा राम्रो होला नि त भनेर आफ्नो गाउँलाई, आफ्नो बामालाई छोडेर, आफ्नो गाउँ ठाउँलाई छोडेर अर्काको देशमा दुःख गर्नको लागि हामी सात समुद्र पारी आफ्नो मातृभूमिलाई छाडेर अर्काको देशमा सङ्घर्ष गरेर आउँछ होइन। तर सङ्घर्ष गर्दा गर्दै मान्छेहरू सायद किन होइन आत्महत्या गर्छन्, के कारणले गर्दा गर्छन् भन्ने कुराहरू मनमा खेलिरहेको छ यी प्रश्नहरू, तर उत्तर भने अहिलेसम्म भेटिएको छैन कि। जति पनि जापानमा हुनुहुन्छ सबैले विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई केही समस्या छ भने, कसैले टर्चर दिइरहेको छ भने, तपाईँलाई केही समस्या छ भने, केही गाह्रो छ भने होइन, केही कुराहरू मनमा खेलाएर बसिरहनु भएको छ भने हामीले भन्नु र भन्न चाहन्छु। रिजाल रमेश दाई पनि हुन्छ, उहाँले कतिलाई हेल्प पनि गर्नुभएको छ, हामीलाई भन्दा हुन्छ होइन, हामी सक्दो तपाईँहरूलाई चाहिँ सहयोग गर्ने प्रयास गर्छौँ भन्न चाहन्छु। तर आत्महत्या चाहिँ प्लिज नगरिदिनु भन्न चाहन्छु है त, किनकि तपाईँको बामाले यो खबर सुन्दा कस्तो हुन्छ होला कि हामीले कल्पना पनि गर्न सक्दैनौँ कि। जम्मा जापान आएको 4-5 महिना मात्र भएको छ, कति सपना थियो होला बाआमाको, अहिले छोरीले आत्महत्या गरे रे भन्ने खबर सुन्दा बाआमालाई कति पीडा भएको होला, हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ कि। अब के कारणले गर्दा आत्महत्या गर्यो भन्ने कुरा त अब भगवान्लाई पनि थाहा होला होइन। तर जतिले पनि नेपालबाट बुबा आमाहरूले हेर्नुहुन्छ यो भिडियो है, सबैले विनम्र अनुरोध गर्न चाहन्छु, किनकि हामी नेपालीहरूको चाहिँ के हुन्छ भने 12 पास गरेपछि हरेक नेपालीको घरमा मेरो छोरछोरीले चाहिँ अब विदेश पठाउने हो, प्रदेश पठाउने हो, अमेरिका, अस्ट्रेलिया, जापान विभिन्न राम्रो देशहरू पठाउने भनेर जहाँ चाहिँ कलिलै उमेरमा पासपोर्ट बनाएर हामीले प्रदेश पठाएको हुन्छौँ है त। तपाईँको छोराछोरीहरूले समस्यासँग जुझ्न सक्छ या सक्दैन, जिम्मेवारीहरू थेग्न सक्छ सक्दैन, परिपक्वता भएको छ या छैन भन्ने हामीलाई थाहा हुँदैन। तर कलिलै उमेरमा चाहिँ प्रदेश पठाइदिएको हुन्छन् र प्रदेश पठाइदिइसकेपछि यहाँ प्रदेशमा आएपछि यहाँ आएको समस्याहरूलाई थेग्न सक्दैनन्, जिम्मेवारीहरू थेग्न सक्दैनन्, परिपक्वता नभइकन प्रदेश आएका हुन्छन् र उनीहरूले चाहिँ नराम्रो कदम चालेर चाहिँ आत्महत्या गरेका हुन्छन् है त। नेपालमा हुनुभएका जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ आमा बुवाहरूले चाहिँ उहाँलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँको छोराछोरीहरूले समस्यासँग लड्न सक्छन् सक्दैनन्, जिम्मेवारीहरू थेग्न सक्छन् सक्दैनन्, परिस्थितिहरूसँग लड्न सक्छ सक्दैनन्, यी कुराहरूलाई चाहिँ अलिकति परिपक्वता बनाएर मात्र प्रदेश पठाइदिनु होला भन्न चाहन्छु। यी कुराहरू तपाईँले चाहिँ परिपक्वता नबनाइकन प्रदेश कलिलै उमेरमा पठाउनु भयो भने यहाँ यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै जान्छन् है त। जापानमा यस्ता घटनाहरू एक महिना नबित्दै 4-5 जनाको मृत्यु भएको छ आत्महत्याले गर्दा, आत्महत्या गरेर है त। के कारणले गर्दा मान्छे आत्महत्या गर्छन् अब त्यो हामीलाई थाहा छैन। यी प्रश्नहरू मनमा खेलिरहेका छन् तर उत्तर भने कहीँ पनि छैन है त। जापान आएको 4-5 महिना मात्र भएको थियो, मृत्यु भयो अरे खबर भन्ने खबर सुन्दा कति सपना थियो होला कि बाआमाको, हामीले कल्पना पनि गर्न सक्दैनौँ। 14-15 लाख रुपियाँ खर्च गरेर प्रदेश पठाएको हुन्छ ऋण काटेर, यहाँ आएपछि समस्यासँग जुझ्न नसकेर अनेक समस्याहरू आइपऱ्यो होला सायद होइन, अनि आत्महत्या गर्छन्। र आत्महत्या गरेपछि घरमा बामालाई यो खबर सुन्दा कति पीडा हुन्छ होला कि हामीले कल्पना पनि गर्न सक्दैनौँ कि जापानमा के भइरहेको छ कि एक महिना नबित्दै 4-5 जनाको मृत्यु भइसकेको छ। मृत्यु के कारणले गर्दा भइरहेको छ होइन, जहाँ चाहिँ यो मृत्युहरू जहाँ चाहिँ घटाउनको लागि, बढ्न नदिनको लागि के चाहिँ कदमहरू चाल्न सकिन्छ, कसैले मतलब छैन। न कुनै सङ्घ संस्था छ, न एनआरएन छ, न केही छ, केही छैन। उनीहरू बार्बिक्यू छ, विभिन्न फेस्टिभल छ, त्यहाँनिर उनीहरूलाई केही चाहिँदैन कि।
उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र मैले अघि पनि भनिसकेको छु, तपाईँहरूलाई जापानमा केही समस्या, गाह्रो, कसैले केही टर्चर दिइरहेको छ, टर्चर गरिरहेको छ होइन, मनमा विभिन्न कुराहरू खेलिरहेको छ भने रिजाल रमेश दाई छन्, हामीहरूलाई सेयर गरौँ भन्न चाहन्छु। हामी सक्दो सहयोग गर्ने प्रयास गर्नेछौँ है त। तर बिन्ती गर्छु, आत्महत्या चाहिँ नगरिदिनु भन्न चाहन्छु। तपाईँको बामालाई भनेका ती शब्दहरू फलानाले, तपाईँको बामाले तपाईँहरूको लागि गर्नुभएको सङ्घर्ष, दुःख, ती पसिनाहरूलाई हेरेर भए पनि अगाडि बढ्ने प्रयास गर्नु भन्न चाहन्छु। बरु रुममा आफ्नो बाआमाको बरु फोटो टाँस्नुहोस् भन्न चाहन्छु। केही दुःख समस्या पऱ्यो भने उनीहरूलाई एकपल्ट हेर्नुहोस् अनि ती दुःख समस्याहरूलाई भुल्नुहोस्। बामाले तपाईँको लागि गरेका सङ्घर्षहरूलाई, दुःखहरूलाई सम्झेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र उहाँ राधिका राउतलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र सबैजना राम्रोसँग बस्नु पनि भन्न चाहन्छु है त।